बाइबललाई पल्टाउनुहोस्। अनि तपाईले मसँग खोल्न भन्दा बाइबलको पाठ हामी हितोपदेश 3 अध्याय 5, 6, 7, 8, 9, 10 हामी हेरौँ। हितोपदेश 3 अध्यायको 5 देखि लिएर 10 सम्म हामी हेर्नेछौँ। हेर्नुहोस् है, यदि तपाईँले आफ्नो बाइबललाई खोलिसक्नुभयो भनेदेखि हामी यो वचनलाई म पढ्नेछु। तपाईँले ध्यानसँगले आफूले तपाईँले पक्रेको बाइबलमा ध्यानसँगले तपाईँले हेर्नुहोला। तपाईँ र मेरो बाइबलमा त्यहाँ केही शब्दहरू डिफरेन्स छ, अलग्गै हुनसक्छ, अलग्गै हुन्छ। र पनि जस्तो तपाईँले पक्रेको बाइबलमा लेखिएको छ त्यही अनुसार तपाईँहरूले बुझ्नुहोस्। 5 नम्बरमा यसो लेखिएको छ, तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समशक्तिमा भरोसा नगर। आफ्नो सबै चालमा उहाँलाई सम्झी र तेरा बाटोहरू सुगम तुलाइदिनुहुनेछ। 7 नम्बरमा, आफैलाई बुद्धिमान नसम्झी तर परमप्रभुको भय मान र दुष्ट कर्मबाट अलग बस। तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि, तेरा हात खुट्टाका निम्ति मलहम हो। 9, आफ्नो धन सम्पत्तिले परम प्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परम प्रभुको इज्जत गर। नम्बर 10, तब तेरा ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछन् र तेरा मसक नयाँ दाखमद्यले भरि भराउ हुनेछन्। परम प्रभुलाई यो वचनबाट आज पढ्ने म लगायत अनि सुन्ने मण्डली परिवार सबैलाई प्रभुले आजको साँझको सेवाबाट वचनबाट आशिष दिउन्। अनि हामीले पढ्यौँ 5 नम्बरमा, तेरो सारा भरोसा परमेश्वरमा राख। अब यहाँ प्रभुको दास सोलोमन राजाले यहाँ के जोड दिइरहेको छ? सोलोमन राजा दाउदका छोरा। सोलोमन राजाको विषयमा आज तपाईँले कति सुन्नुभएको छ है, तपाईँले याद गर्नुभएको सोलोमन राजा को थिए अनि कस्तो थियो। अनि हामीलाई सबैलाई थाहा छ सोलोमन राजालाई चाहिँ परमेश्वरले चाहिँ यस्तो ज्ञान बुद्धिले भरिदिनु भयो ताकि त्यो ज्ञान बुद्धि चाहिँ न सोलोमन राजाभन्दा अगाडि कोही थियो, न सोलोमन राजाको त्यो समयमा कोही थियो, अनि सोलोमन राजाको बादमा पनि कोही यस्तो हुनेछ भनेपछि त कस्तो परम प्रभुले प्रभुको दास सोलोमन राजालाई यस्तो ज्ञान बुद्धिले भरिएका। त्यही सोलोमन राजाले आज यहाँ के जोड दिँदैछ? तेरो सारा भरोसा परमेश्वरमा राख। आज तपाईँ र मैले कहाँ कुन माथि भरोसा राखेका छौँ? यहाँ जोड गरिरहेको छ भरोसा राख भनेर। त्यहाँ हेर्नुहोस् न तपाईँको बाइबलमा राख भनेपछि चाहिँ राको ख खुट्टा चट्टै काटेको छ होइन, त्यसलाई खुट्टाको चट्टै काटेको भन्छ। त्यहाँ अलिक धर्का छ कि छैन हेर्नुहोस्। त्यहाँ हामीले थाहा गर्छौँ राख भनेको छैन, राख। त्यहाँ चाहिँ राख भनेर खुट्टा चट्टै काटेको छ, लङ्गडे छ भन्नुको लङ्गडे। राख र राख भन्नुको शब्द अर्कै छ।
त्यसको महत्त्व बुझ्नुमा अर्कै छ कि छैन? एउटा कुरो याद गर्नुहोस् त, यदि रिस उठेको बेलामा अब त्यही शब्दलाई जुन चाहिँ चलाउँदै गरेको नम्र शब्दलाई रिस उठेको बेलामा त्यही शब्दलाई प्रयोग गर्दा कस्तो चाहिँ हुन्छ तपाईँले अनुभव गर्नुभएको छ? भनेपछि चाहिँ आज के जोड्दो रहेछ, तेरो भरोसा कहाँ राख्नु अरे? संसारको मानिसहरूमाथि होइन, आफ्नो ज्ञान बुद्धिमाथि होइन, आफ्नो सुन्दरतामाथि होइन, आफूले कमाएको पैसा रुपियाँमाथि होइन, आफ्नो रूपमाथि होइन, आफूले कस्तो खाएको छ, कस्तो बसेको छ, कस्तो लगाएको छ, आफूले कस्तो नोकरी गरेको छ, मैले जस्तो नोकरी अरू कसले पनि गरेको छैन, हामी त्यो माथि भरोसा गर्ने। यहाँ जोड सोलोमन राजाले यहाँ केसलाई जोड दिएर छ, परमप्रभु परमेश्वरमाथि चाहिँ भरोसा राख भनेर चाहिँ जोड दिइरहेको छ। त्यो हल्का तरिकाले राख भनेको छैन। You must do, you must believe र you do believe धेरै फरक छ। तिमीले भरोसा गर, तिमीले भरोसा गर्नै पर्छ भन्नुमा धेरै फरक छ मेरो प्रिय। आज प्रभुलाई चिनेर हल्का तरिकाले हुँदैन मेरो प्रिय। अब यहाँ के भन्दैछ, हामी त कति त आफ्नो समझ अब र तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर। नगर भनेको होइन, त्यहाँ पनि खुट्टा काटेको छ, नगर। हामीले राम्रो बाइबललाई हेर्नुपर्छ पढ्दाखेरि। कति त नगर भन्छ, त्यहाँ खुट्टा काटेकै देख्दैन, लङ्गडा देख्दैन, लङ्गडालाई पनि देख्नुपर्छ। चट्ट खुट्टा काटेको छ, काटेको छैन, त्यसलाई खुट्टा काटेको भने बुझ्छ नि तपाईँ। आफ्नो समशक्तिमाथि भरोसा नगर भनेपछि संसारको सबै यावत थोकमाथि भरोसा नगर भने प्रभुलाई चिनेर प्रभुमाथि नै हाम्रो फोकस, हाम्रो केन्द्रित चाहिँ प्रभुलाई नै हामीले बनाउनु पर्छ, अरू कसैमाथि पनि होइन। प्रभु बेगर के पनि छैन मेरो प्रिय। संसारको निम्ति त कहिले लुटी खाऊ कहिले भुटी खाऊ, यसलाई लुट्ने हो, यसलाई बास कमाउने हो, बुझ्नुभयो? उनीहरूको भरोसा नै त्यहाँ हुन्छ। तर आज जस्तो संसारको मानिसहरूले, प्रभुलाई नचिनेको मानिसहरूले गर्छ नि, त्यो जस्तो माथि भरोसा नगरिकन हामी चाहिँ प्रभु परमेश्वरमाथि चाहिँ भरोसा राख्नु। आज सोलोमन राजाले यसलाई नै जोड दिन्छ। आफ्नो हेर्नुहोस् है, अब अर्को कुरा के भन्छ 2 नम्बरमा, आफ्नो सबै चालमा उहाँलाई सम्झी। आफ्नो सबै चालमा हस्बेन्ड वाइफलाई सम्झी भनेको छैन, सबै चालमा मोबाइल सम्झी भनेको छैन, सबै चालमा रातभरि इन्टरनेट सम्झी भनेको होइन, सबै चालमा पब्जीलाई सम्झी भनेको होइन, सबै चालमा भोलि त के खाउँ र पर्सि के खाउँ, के लगाउँ, कहाँ जाउँ, कसो जाउँ, त्यस्तो सम्झी भनेको होइन। सबै चालमा चाहिँ उहाँलाई सम्झी भने चाहिँ येशू क्रिस्टलाई सम्झी, परमेश्वरको वचनलाई सम्झी, प्रार्थना गर्नको लागि सम्झी, सेवा र आराधना प्रशंसा गर्नको लागि सम्झी। के को लागि जोड दिँदैछ? आज थाहा छ जमाना एकदमै पल्टियो। कसरी पल्टियो भन्नुको मतलब चाहिँ हेर्नुहोस् है, अलग्गै भएको छ, भएको छैन। आज तपाईँ र मलाई मोबाइल र नेट र कम्प्युटर र ल्यापटप भएन भने के चाहिँ हुन्छ? तपाईँले अलिकति सोच्नुहोस्। अब पहिला योभन्दा 2 वर्ष अगाडिको कुरा गरौँ न, कोरोना महामारी आउनुभन्दा, यो बिमारी आउनुभन्दा अगाडि हरेक चर्चमा मोबाइल, कम्प्युटर, ल्यापटप, नेट, इन्टरनेटलाई कति हामीले डिनाइ गर्थ्यौँ, मना गर्थ्यौँ।
प्रचार पनि त्यस्तै सुन्थ्यौँ। आज इन्टरनेटमा लाग्नेहरू, मोबाइल चलाउनेहरू, फल्ना ल्यापटपमा समय बिताउनेहरू, यो संसारिक कुरामा समय बिताउनेहरूलाई विरोध। अनि त्यसै गर्थ्यो, मेरो नानीहरूलाई चाहिँ नेट, इन्टरनेट र फोनदेखि चाहिँ अलग राख्नुहोस्। हेर्नुहोस्, विरोध गर्दै गर्दैन, यो दुष्टको चालबाट चाहिँ बचाउनुहोस्, यो सबै यावत थोकहरूबाट अलग राख्नुहोस् सबैलाई, मण्डलीदेखि लिएर नानी सानीहरू सबैलाई। तर आज कसरी प्रार्थना गर्छौँ? तपाईँले पनि प्रार्थना गर्नुभएको होला, प्रभु नेटलाई पनि तपाईँको हातमा राख्दछु, नेटको कुनै समस्या नहोस्, मोबाइललाई तपाईँको हातमा, ल्यापटपलाई तपाईँको हातमा, कम्प्युटरलाई तपाईँकै हातमा, प्रभु केही ब्याट्रीको समस्या नहोस् सेवा गर्दाखेरि प्रभु सबै तपाईँको नियन्त्रणमा हेर्नुहोस् त। आज यो परिस्थितिमा पनि आज हामी आएका छौँ। आज मोबाइल छैन भने पनि सेवै भएन नि त। ल, कम्प्युटर नेट छैन भने पनि, ल्यापटप छैन भने पनि त सेवै भएन नि त। यदि मेरोमा भत्केको ल्यापटप नभएको भए त्यसलाई कहाँ जुम हुन्थ्यो त हौ, फोनमा त हुँदैन। आज जे हो प्रभुले पुरानै ल्यापटप भए पनि बिग्रिनु र खराबी हुनुबाट चाहिँ प्रभुले बचाउनु भएको छ, ताकि यो ल्यापटपको जरिया चाहिँ सानो फोन चारजना सानो सानो देख्ने फोटोहरूबाट पनि परमेश्वरको सेवा भएको होस्। किनभने यहाँबाट पनि हामी प्रभुलाई सम्झिनुपर्छ सबै चालमा। भनेपछि चाहिँ आज चाल चाहिँ असल कुरामा चाहिँ हाम्रो जुन चाहिँ इन्टरनेट, फोन, ल्यापटप, कम्प्युटर चाहिँ उहाँमा भएर नै सम्झेर अगाडि युटिलाइज गर्नुपर्छ। बुझ्नुभयो? परमेश्वरलाई महिमा होस्। अनि र भन्छ, र उहाँले तेरा बाटोहरू सुगम तुलाइदिनुहुनेछन्, सुगम तुलाइदिनुहुनेछ, राम्रो बाटो बनाइदिनुहुनेछ। आज नै साँच्चै प्रभुलाई धन्यवाद। मैले अघि दिउँसो कसै कहीँ जाँदाखेरि एउटा बातचित भयो है, कसै मण्डलीको हाम्रो एउटा ब्रदरसँग, अनि उहाँसँग बातचित गर्दाखेरि चाहिँ के भयो भने चाहिँ अहिले सबै जुममा छ, तर जुमले त नि, जुम सङ्गतिले नि धेरै बाठाबाठी बनाएको छ मेरो प्रिय। तर जो चाहिँ सही इस्तेमाल गर्छ नि, धेरै बाठाबाठी बनाइरहेको छ। मैले उहाँलाई भन्दै थिएँ, किनभने जसले चाहिँ उहाँमा सबै आफ्नो चालमा उहाँलाई सम्झिन्छ नि, आज सबै इन्टरनेट माध्यमबाट पनि जुमबाट पनि उहाँलाई सम्झिन्छ नि, उहाँको जीवन चाहिँ सुगम तुलाइदिनु हुनेछ। भनेपछि उहाँको बाटो भनेपछि चाहिँ आज जुम अनलाइनले पनि आज कति बिग्रिएकोहरू छ नि विश्वासीहरू सप्रेर आएको छ मेरो प्रिय। यही समयमा नि बिग्रेको मान्छे सप्रिन्छ भने नि त्यो कहिले पनि दोबारा सप्रिँदैन। फेरि यो समयमा नि बिग्रेको मान्छे फेरि सप्रिएन भने चाहिँ त्यो व्यक्ति अहिले सप्रिएन भनेदेखि प्रभुमा त्यसको जीवन, प्रभुलाई आफ्नो चाल, प्रभुलाई सम्झेन भने नि, यो अवस्थामै सम्झेन भने नि, त्यसले त्यो विश्वासीले त्यो परिवारले कहिले पनि जिन्दगीमा चाहिँ सम्झिँदैन। नसम्झिएपछि त त्यो व्यक्ति के हुन्छ, त्यसको बाटो चाहिँ खराब भएर जान्छ। बुझ्नुभयो? उसको बाटो चाहिँ खराब भएर आउँछ भनेपछि चाहिँ कसरी हामीले थाहा गर्छ, त्यसको जीवनमा चाहिँ दुःख बाहेक केही पनि आउँदैन। दुःख चाहिँ आज तपाईँ र मलाई पनि आउँछ, तर आज त्यो दुःखलाई चाहिँ हामीले सामना गर्न सक्छौँ। कसरी? प्रभुमै भएर हाम्रो यो दुःखको चाल चाहिँ प्रभुमा नै सम्झेर चाहिँ हामी यसलाई बियर गर्न सक्छौँ, सम्झिन सक्छौँ, किनभने प्रभुमा हामी प्रार्थना गर्छौँ। यदि जो व्यक्ति नै यो समयमा सुध्रेन भने नि, प्रभुलाई नामधारी मात्रै क्रिस्चियन, प्रभुलाई विश्वास गरेको छ भनेर नि हल्कासँगले आज त्यो व्यक्तिले सोच्छ, त्यो विश्वासीले सोच्छ नि, त्यो व्यक्ति त्यो जिन्दगीमा कहिले पनि परिवर्तन हुँदैन पनि। अनि त्यसले आफ्नो चाल परमप्रभुलाई नसम्झेको कारणले गर्दाखेरि त्यो बर्बाद भएर जान्छ मेरो प्रिय, बर्बाद भएर जान्छ।
किनभने आज प्रभुमा हुँदा यदि हाम्रो चालमा चाहिँ परमेश्वरलाई हामी सम्झिन्छौँ भने नि हामी चाहिँ सबै दुःख चाहिँ परम प्रभुमा राखेर नै हामी अगाडिको दिनलाई बिताउँछौँ मेरो प्रिय। यहाँ सोलोमन राजाले चाहिँ आज यही कुरोलाई जोड दिइरहेको छ। भनेपछि चाहिँ हाम्रो चाल चाहिँ कहाँनिर छ मेरो प्रिय? नराम्रो सङ्गत चाल, नराम्रो खानेपिने चाल चलन, नराम्रो बोली वचन गर्ने चाल चलन, आज प्रार्थना गर्दा पनि रिस उठ्ने चाल, कतिको हुन्छ नि प्रार्थना गर्दा पनि रिस उठ्ने चाल हुन्छ। उसले अब प्रार्थना गरे पो अनि प्रार्थनाको पनि भ्यालु बुझ्छ त। अन्त अब प्रार्थनै गर्दा त अब एउटा हस्बेन्डले घरमा आफ्नो वाइफले प्रार्थना गर्दा रिस त उठ्छ त। अन्त शैतानले रिस उठाइदिन्छ मेरो प्रिय। प्रार्थनै नगरोस्, किनभने शैतान चलाक छ नि त। प्रार्थनामा चाहिँ शैतानको शक्ति टिक्न सक्दैन। त्यसै कारणले क्रिस्चियनले किन प्रार्थना गर्छ मेरो प्रिय? यसै कारणले अब 7 नम्बरमा तपाईँले हेर्नुहोस् है, यदि कसैले पढ्नुहोस् ल खुरुक्कै तपाईँले आफ्नो आवाजलाई खोलेर 7 नम्बरलाई।
आफ्नै नजरमा बुद्धिमान नहौ।
आफ्नो के भन्यो?
आफ्नै नजरमा बुद्धिमान नहौ।
आफ्नै नजरमा बुद्धिमान नहो।
परमप्रभुको भयमान र दुष्ट कर्मलाई त्याग।
अब के भनेको छ? परमप्रभुको भय मान भनेको छैन, परमप्रभुको भय मान। सोच त अब यो शब्द परमप्रभुको भय मान कति नम्र भयो, डराई डराई परमप्रभुको भय मान सुन्दैन कसले पनि। तपाईँ ड्युटी गर्नुहुन्छ, जस्तै अब रञ्जनाको हेल्परले बहिनी त्यो ल्याउनुहोस् होइन, अलिकति गतिलो शब्दले बोलायो भने नि यो दिदी चाहिँ खुङ्खाङ छ, खतरा छ। अब एउटा यही इक्जाम्पल तपाईँले सोच्नुहोस्। मनिताले नानी एजरालाई अब चकचके भइरहेछ होइन, त्यो अझै चकचक गर्छ, रिस उठ्छ नि आमालाई, अब बाउलाई पनि रिस उठ्छ। राम्रोसँगले अब नानीले त बुझ्दैन, बुझ्नु त नछला भन्दा पनि चलाउने होइन, छला भन्दा पनि अब चलाउने होइन। अहिले इबानिया पनि त्यस्तै भइरहेको छ। भनेपछि अब राम्रो कुराले मान्दैन, कसले कसले आमाको मनमा पुरा रिस उठ्छ, चोटले कराउँदाखेरि त अलिकति कस्तो हुन्छ त्यही शब्दलाई प्रयोग गर्दाखेरि हामीले थाहा गरौँ न। अनि त्यो अलिकति राम्रो नानी डरले बुझ्नु त बुझ्दैन नानीले, इबानीले पनि बुझ्दैन, एजाले पनि बुझ्दैन, त्यो उमेरै त्यस्तो छ। भनेपछि अलिकति भए पनि उनीहरू डर त हुन्छ नि त। अनि त्यस्तै नै यहाँ नि के अरे परमप्रभुको भयमान। अब यो कसलाई भन्दछ? जो चाहिँ अठेरीहरू छ नि, प्रभुलाई चिनेर पनि बप्तिस्मा लिइसकेर पनि हेलाइची र हल्का आफ्नो जीवन बिताउनेहरू, गाँजा पनि उडाइरहेको छ, भाङ पनि उडाइरहेको छ, टेब्लेट पनि लगाइरहेको छ, इन्जेक्सन पनि लगाइरहेको छ, बुढीलाई पनि पिटिरहेको छ, अर्काको बुढी पनि खेलाइरहेको छ, अर्को केटीहरूलाई पनि साइड मारिरहेको छ, सोच गलत सङ्गतिमा पनि फसिरहेको छ। आज त्यस्तो व्यक्तिलाई चाहिँ, त्यस्तो विश्वासीलाई चाहिँ यो वचनले भनेको हो त मेरो प्रिय। परम प्रभुको के अरे भयमान भन्नुको मतलब चाहिँ परम प्रभुले अझै पनि प्रेम गर्छ के त्यो विश्वासीलाई, अझै पनि परम प्रभुले प्रेम गर्छ। परम प्रभुले चाहिँ दुष्टको मृत्यु चाहँदैन। परम प्रभुले दुष्टको मृत्यु चाहँदैन, तर परमेश्वरले चाहिँ दुष्ट चाहिँ आफ्नो पश्चातापी जीवन प्रभुमा फर्काएर उसले आफ्नो जीवन पाएको प्रभु परमेश्वरले चाहनुहुन्छ। बुझ्नुभयो त? आज तपाईँ र मेरो हामी सबैको लागि यो वचन परम प्रभुको भयमान। आफैलाई बुद्धिमान नसम्झी हामी त के हुन्छ, 10 अब कामकै कुरामा इक्जाम्पल दिन्छु, हामी 10 11 12 क्लास पढेर आएको हुन्छ, झाडु पोछा गर्दिनँ म त भयङ्कर पढेको छु। पहिला हामी दिल्ली आउँदा त्यही भन्छ, झाडु पोछा कौन करेगा, हम नहीं करेंगे।
हामीलाई चाहियो भरे त्यो एबिलिटी छैन मेरो प्रिय, त्यो क्षमता पनि त हुनु पर्यो। अब आफूले आफूलाई नै बुद्धिमान 10 क्लास नेपालीबाट पढेर आएको हुन्छ, 12 क्लास नेपालीबाट पढेर आएको हुन्छ, खालि सिम्पल 12 क्लास। अनि हामी नै अब बुद्धिमानी, गाउँमा त ठुलो हो नि, एउटा सानो गाउँमा समाजमा पढेकै भन्छ नि, तर गाउँदेखि बाहिर खुट्टा हालेपछि त के पनि होइन मेरो प्रिय। भन्नुको मतलब चाहिँ हामी चाहिँ क्या ठुलो बुद्धिमान सम्झिहाल्छौँ, हामीले देखेको हुँदैन त, चारैपट्टि अगाडि पछाडि दायाँ बायाँ हामीले त केही देखेको हुँदैनौँ नि, तर हामीले यो वास्ता गरेको हुँदैन, म माथि पनि पढ्ने कति रहेछ है, ग्रेजुएट, ग्रेजुएट माथिको ग्रेजुएट, एमए, डबल एमए, सोच्नु आज पढाइको क्षेत्रमा भनेर। अनि यदि हामीले आफ्नो चाल चाहिँ परमप्रभुलाई सम्झिन्छौँ भनेदेखि चाहिँ, यदि हामीले आफूले आफूलाई बुद्धिमानी सम्झिँदैनौँ भनेदेखि, यदि आज हामीले विश्वासीले परमप्रभुको डर भय मान्यो भनेदेखि के हुँदो रहेछ त्यहाँ? उसको लागि, त्यो विश्वासीको लागि के हुँदो रहेछ? यदि दुष्ट कर्मबाट पनि अलग बसेर आफ्नो जीवनलाई परमप्रभुमा समर्पण गर्छ भनेदेखि चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ 8 नम्बरमा के हुँदो रहेछ? तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि। के भन्दैछ त्यहाँ? तँलाई स्वस्थ राख्नलाई त्यही तेरो निम्ति औषधि। मेरो प्रिय, स्वस्थ राख्नलाई तेरो निम्ति त्यही औषधि भनेपछि चाहिँ सेवा, एउटा भन्ने गर्छ नि है नेपालीमा, सेवा घेवा, सेवा घेवा भनेर भन्ने गर्छ हामी। मेरिनालाई पुरा थाहा छ, ऊ तामाङ हो नि त, तामाङलाई थाहा छ नि, सेवा घेवा मेवा। अनि अब यहाँ सुन्नुहोस् है, अन्त तेरा हात खुट्टाका निम्ति मलहम हो। हामीलाई थाहा हुन्छ नि त हाम्रो चाल कहाँनिर जाँदैछ। यदि हामी नि साँच्चै नै यो वचनमा सेवा सङ्गतिमा साँच्चै हाम्रो एन्ड्रोइड फोन, ल्यापटप, कम्प्युटर जति पनि नेटहरू सही जग्गामा सेवामा, सेवा मात्रै हो सही जग्गा मेरो प्रिय, त्यो पब्जीमा होइन, इन्टरनेटमा होइन मेरो प्रिय। भन्नुको मतलब चाहिँ इन्टरनेट नआएर नखोल भनेको होइन। आज इन्टरनेटमा कतिवटा कुरोहरू हामीले दिनै दिनको अपडेटहरू हाम्रो गाउँ समाजदेखि लिएर हामी बसिरहेको जग्गा धेरै अल ओभर the वर्ल्डको नै हामीले दिनै दिनको अपडेटहरू पाइरहेका छौँ। अपडेट हामीले लिनु पनि पर्छ, हेर्नु पनि पर्छ मेरो प्रिय, बुझ्नुभयो? अनि 9 नम्बरमा भन्छ, अब के भन्छ भनेदेखि नि, आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर। आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर। मेरो प्रिय, आज तपाईँ र म महिनाभरि मेहनत गर्छौँ। थाहा छ, मेहनत गर्नु सजिलो छैन, सजिलो छैन कुनै मेहनत पनि। तर मेहनत गरी पश्चात चाहिँ हातमा आउँदा सजिलो लाग्छ, होइन? बुझिहाल्नुभयो। हातमा जब मेहनतको फल आउँछ नि, सजिलो लाग्छ, खुसी लाग्छ। एक महिना खटेको, दुःख गरेको सबै बिर्सिन्छ। एउटा कुरो याद गर्नुभएको छ, पहिला सुरु सुरुमा जो नयाँ आउँछ नि त्यसले जिन्दगीमा कामै गरेको हुँदैन। जब काम गरेर पहिलो सेलेरी थाप्छ नि, कति खुसी लाग्छ, पुरा खुसीले गत गत हुन्छ नि। त्यो त हो पनि, खुसी लाग्छ। किनभने मेरो जीवनमा पनि भएको, पहिला दिल्ली आउँदाखेरि काम गर्नु, काम गर्दा त त्यति बेला 2400 त कता हो कता हो, आम्मा हो।
खुसी। अब जिन्दगीमा कहिले 2400 नदिएका भनेपछि अब काम गरेर थापेको होइन, खुसी हुन्छ नि। अहिले पनि जो पनि गाउँबाट आउँछ, काम गर्छ, सेलेरी थापे पनि खुसी हुन्छ मेरो प्रिय। तर त्यस्तै खुसी जब हामीले मान्छौँ नि, त्यो चाहिँ सही जग्गामा चाहिँ इस्तेमाल गर्नुपर्छ, चलाउनु पर्छ। भनेपछि यहाँ चाहिँ सबै तिमीको आम्दानीले, धन सम्पत्तिले चाहिँ परमप्रभुलाई इज्जत गर भनेको। तर आज कहाँ जाँदैछ? आज नि प्रायः जस्तो नि आज क्रिस्चियनहरूले पनि नि केटीमाथि पो युज गर्दैछ त, याद छ? आज त्यो लेडिसहरूले केटामाथि युज गर्दैछ। यसलाई पैसाले लोभाउनु पाए त अब ऊ चाहिँ क्रिस्चियन प्रभुलाई चिनेको, अब ऊ चाहिँ क्रिस्चियन प्रभुलाई चिनेको केटा। आज घरमा परिवार हुँदा हुँदा पनि अरूको परिवारसँग, किनभने पैसै त हो अहिले, विशेष गरी त अहिलेको सिचुएसनमा पैसा नै सबै कुरो मान्छ के। प्रभुलाई नचिनेको त चल्नुहोस्, प्रभुलाई चिनेकोहरूले पनि। तर आज सेलेरी पाउँछ। एउटा मेरो साथी थियो, तर ऊ अन्य जाति हो, मसँग पढेको, मेरो गाउँको दिल्लीमा। सुरु सुरुमा मैले सेवा गर्दाखेरि बिहा गर्नुभन्दा अगाडि उहाँ विश्वकर्मा केटा हो, नाम चाहिँ के भन्नु बताइदिन्छु, तर कसले पनि चिन्दैन र अन्त मात्रै बताउँछु। नाम चाहिँ प्रेम, हेर्नुहोस् है, हो नाम के अरे? प्रेम। ऊ प्रभुलाई चिनेको होइन, हामीसँगै पढेको, पढ्दाखेरि राम्रो थियो मान्छे, हट्टाकट्टा, गोरे चिट्ट, राम्रो ह्यान्डसम, विवाह पनि राम्रै गरेको। यहाँ आयो, यहाँ आएर के भन्छ, अब कति सालको बादमा भेट्दाखेरि पहिला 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 मलाई तोतो भन्थ्यो, हामी तोतोमै चल्थ्यो। अब यहाँ आएर त अब म सेवा गर्दैछु, अलिकति अब धेरै व्यापक भएर त हजुर तपाईँ तिमी होइन, अब त्यो भन्ने चल्दै गर्दाखेरि तपाईँ र हजुर भन्दा कस्तो अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्छ नि होइन। र अप्ठ्यारो र पनि ठिक छ, हामीले प्रभुलाई पाएको कारणले ठिक छ, उहाँले तपाईँ भन्यो म पनि तपाईँ भन्छु। हेर्नुहोस्, प्रभुमा भएको भए यदि म पनि प्रभुलाई नचिने भने तँ नै भन्थ्यो होला नि होइन। तर तँले चाहिँ भित्रिया नजिककोलाई नै सम्झिन्छ होइन। अनि अर्को त्यो प्रेमले के गर्यो थाहा छ? महिनाभरि सेक्युरिटी गार्ड गर्थ्यो होइन, सेक्युरिटी गार्ड गर्यो, घरमा दुई दुईजना नानी यहीँ थियो, यहीँ मुन्द्रिकामै, बुझ्नुभयो? वाइफ थियो, उसको सासूमा पनि थियो। हेर्नुहोस् है, मेहनत त गरे नि महिनाभरि, तर उसले महिनाभरि कमाएको पैसा कसलाई दिन्छ थाहा छ? बुढीलाई दिनु नि राख्नु, अर्काको बुढीलाई पो राख्नु। अब कस्तो चाहिँ होला भन्नुहोस्? अब किन म भन्छु, अब किन चाहिँ उहाँले अर्काको बुढीलाई आफ्नो कमाएको पैसा दिएको सोच्नु? किनभने उसले रक्सी पिउँथ्यो, बुढीलाई दियो भने त बुढीले त दिने होइन, कुन चाहिँ वाइफले चाहिँ दिन्छ आफ्नो घरमा समस्या हुँदा हुँदा रक्सी पिउनु, फल्ना ढिस्का। अनि अन्तिममा गएर कतिवटा कुरोहरू म क्लोजमा भएँ उनी परिवारसँग भन्दा चाहिँ उहाँको सासु आमालाई चाहिँ मलाई वृत्तान्त भनेको चाहिँ मैले सम्झाएँ उसलाई। अनि अन्तिममा गएर चाहिँ उहाँको वाइफले पनि बिचरा दुःखसँगले मसँग यो कुरालाई राख्यो। अनि मैले सोचेँ अब त्यो जसले चाहिँ राखिदियो नि पैसा, त्यो फल्नाको बुढी, त्यो लेडी कस्तो हो, अलिकति लेडीले त सोच्नु त पर्ने थियो नि त त्यो कुरो। हेर्नुहोस्, अनि बादमा गएर चाहिँ उसले के गर्छ, बाहिर बाहिर उधारहरू खाएर बाँकी तिर्नको लागि चाहिँ उसलाई आधी दिन्थेछ, आधी चाहिँ घरमा।
लागेर आउँछ।
अनि भन्थ्यो मेरो सेलेरी यति नै हो, तर ड्युटी चाहिँ महिनाभरि गइरहेछ। कुन चाहिँ वाइफले चाहिँ पत्याउँछ? आज नि उहाँले त प्रभुलाई नचिनेको मेरो प्रिय, बुझ्नुभयो? तर आज प्रभुलाई चिन्नेहरूले पनि नि यो कुरा चाहिँ याद राख्नुपर्छ। आज प्रभुलाई चिन्नेले आज यो कुरालाई चाहिँ याद राख्नुपर्छ। त्यसै कारणले आज यो हितोपदेशमा सोलोमन राजाले यो कुरालाई चाहिँ जोड दिइरहेको छ। परम प्रभुमा भरोसा राख, आफ्नो समशक्तिमा होइन, अर्काको बुढीमाथि होइन, अर्काको त्यो कसैको चेलीबेटीमाथि होइन, कसैको त्यो संसारको कुराहरूमाथि होइन, परम प्रभुमाथि चाहिँ भरोसा राख। आफ्नो वाइफमाथि भरोसा राख, आफ्नो हस्बेन्डमाथि चाहिँ भरोसा राख। अनि त्यो सबै त्यो आफ्नो चाल चाहिँ नि त्यो खानु र पिउनुमा होइन। अनि कहाँबाट चाहिँ त्यो व्यक्ति चाहिँ आनन्द र सुखमा जिउँछ मेरो प्रिय? यदि प्रभुमा छ भने नि, हामीमा छँदै छैन भने पनि हामीमा भित्री आनन्द हुन्छ। किन भन्छ प्रभु हाम्रो साथमा छ, प्रभुको शान्ति हाम्रो हृदयमा बास गर्नुभएको छ। कलसी 3:15 पनि पावलले कलसीको मण्डलीलाई यही भन्छ, ख्रीष्टको शान्तिले तिमी हरेकको हृदयमा बास गर्न सकोस्। अनि हामीले थाहा गर्नुपर्छ, आज तपाईँ र मलाई यो वचनले भन्छ, आज तपाईँ र मेरो चाल कस्तो छ, आज तपाईँ र मैले मेहनत गरेको धन सम्पत्तिले चाहिँ हामीले कहाँ चाहिँ हामीले युज गरिरहेका छौँ। के मैले सिगरेटमा उडाएको छु? सोच्नुपर्छ। मैले बिँडी खानुमा उडाएको छु, मैले भाङ धतुरा खानुमा, यहाँ त मेरो प्रिय हो इन्जेक्सन 22-25 रुपियाँमा पाइहाल्छ, इन्जेक्सन पाइहाल्छ, टेब्लेट पाइहाल्छ, सबै पाइहाल्छ। आज तपाईँले नि यो मेसेज फरवर्ड गर्नुहोस्। घरमा नि आज दिदी बहिनी मात्रै छ है सेवाकाईमा, दाजुभाइ छैन, तर आज यो मेसेज सबले सुन्नपर्छ। तपाईँले फरवर्ड गर्नुहोस्, आफ्नो घरमा सबैलाई सुनाउनुहोस् यो कुरा, किनभने बाइबलले जे भन्छ हामीले त्यसलाई नै प्रकट गर्नुपर्छ। मेरो बाइबलले जे सिकाउँछ त्यही नै भन्नुपर्छ। पानी त पानी हो, दुध दुधै हो मेरो प्रिय, बुझ्नुभयो? अनि बाइबलले यही कुरा भन्छ। आज सोलोमन राजाले यो कुराहरूमाथि चाहिँ के गर्दछ, जोड दिइरहेको छ। अब हेर्नुहोस् है, अब आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर, फाल्तुमा होइन, मेकअपमा होइन, लिपस्टिकमा होइन, भन्दा ठुलो त्यो कानमा लाउने झुन्डाएर होइन। आमा मैले देखेको छु कानदेखि त गाँठे नाकमा पो अरे गाँठे, कता चोरलाई पनि सजिलो हुन्छ पक्रिनु। सोच्नु, कानदेखि नाक, नाक त लु ठिकै छ, छेड्छ, यहाँ पनि पर्यो गाँठे ओठको मुनि, त्यो त छोडिदेऊ। तर मनितालाई भनेको होइन, त्यो मनमालाई पनि भनेको, नाकको लेडिसहरू छेड्छ तर ठिक्कै लाउँछ, लाउनु होइन हाम्रो दिदी बहिनीले। हो लु कान नाक त ठिक छ, जिब्रो पनि पो अरे गाँठे, जिब्रोमा पनि पो अरे। अब सम्पत्ति त कहाँ लाउँछ, जिब्रो छेड्ने कुरा हो र, जिब्रो छेड्ने कुरा हो। के लु दिदी बहिनी त छिड्यो छिड्यो, जेन्ट्स पनि पो आउँछ हौ गाँठे, आफूलाई चिनेकोहरू पनि आउँछ हो। अब यसो ढल्किँदा पनि ट्याटु देख्नु पर्यो, हेर्नुहोस् है यत्रो ट्याटु बनाउनु कति लाग्छ सोच। अब परमप्रभुले के भन्दछ, धन सम्पत्तिले तिमीहरूले आफ्नो धन सम्पत्तिले भने चाहिँ आफ्नो मेहनतको पैसाले चाहिँ परमप्रभुको सेवा गर, आदर गर भनेपछि चाहिँ हामी के गर्छौँ, पहिला नै हामीले मास्टर माइन्ड बनाउँछौँ, ट्याटु ढाडमा पो ट्याटु, भल्किँदा पनि देख्ने, केटाहरू ट्याटु, ट्याटुमा पैसा। र बाइबलले भन्छ नि आफ्नो शरीरमा चाहिँ कुनै कुरा पनि नखोप भनेर भनेको छ लेबीको पुस्तकमा। त्यो कुरा हामीलाई थाहा छ। अनि र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परम प्रभुको इज्जत गर।
हेर्नुहोस् त त्यहाँ पहिलो अंश त्यो कुहिएको सडेको आँपले होइन, असल पो दिनुपर्छ त, रिसाएर होइन, एकदम खुसी खुसी पो दिनुपर्छ त मेरो प्रिय, खुसी खुसी दिनुपर्छ। कति त हाम्रो त घरमा कति झगडा हुन्छ, कति विश्वासीहरूको हुनु त अब त्यो आम्दानीले होइन, त्यो ठुलो काम त हुँदैन। यदि साँच्चै नै त्यो हाम्रो आम्दानीले नि साँचो हृदयबाट दिएको छ भने नि, परमप्रभुको उपस्थितिमा आदर गरेका छ भने नि, त्यसले चाहिँ ठुलो काम बन्छ, त्यो झल्किहाल्छ। यदि त्यहाँ घरमा काचा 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 कचकचे भएर लडाइँ अशान्तिले दिएको छ भने त्यहाँ केही पनि हुँदैन। न चर्च ब्लेसेड हुन्छ, न आफ्नो परिवारै ब्लेसेड हुन्छ। झन् ऋण र कर्जामा परेन भने त तपाईँले यहाँ भन्नुहोस् न, म त्यो परिवार त ऋण कर्जामा पर्छ, कहिले पनि उस्किँदैन। अनि त्यो पैसा त बिमारीमा जान्छ मेरो प्रिय, त्यहाँ बङ्गै खाइदिन्छ। हामीलाई बिमारीमा ट्रिटमेन्ट गर्दा गएको हामीलाई वास्ता लाग्दैन, ढुक्कै पो लाग्छ घरमा आएर म त जाति भयो भनेर। अनुभव गर्नुभएको छ? पैसा गएको चाहिँ थाहा हुँदैन, पैसा जान्छ ढुक्कै लाग्छ, किनभने पैसा गएको म जाति भइगयो। भन्नुको मतलब चाहिँ आज कति मण्डली एउटा प्रभुलाई चिन्नेहरू सबै नै यस्तो हुन्छ भन्ने होइन, बुझ्नुभयो? आज कुछ कुछ को लागि चाहिँ यसरी यो वचनले चाहिँ भनिरहेको छ। भनेपछि चाहिँ आज हामीले नि रङ बाटोमा गलत शिक्षामा हामी हिँड्नु हुँदैन मेरो प्रिय। आज तपाईँलाई थाहा छ, पहिला तपाईँ र मैले नि आज तपाईँलाई थाहा छ मिडियाको कुरा गर्नु हो भने, आज मिडियाको कुरा गर्नु हो भने मिडिया चलाउनु चाहिँ राम्रोसँगले चलाउनु। यदि आज त WhatsApp, Instagram, Facebook, Telegram, त्यो भाइबर के के छ मेरो प्रिय। आज त ज्यादा ग्रुप भएको कारण जसले पनि ग्रुप बनाउँछ त्यहाँ आउँछ, बिटिटी आउँछ, के के आउँछ आउँछ मेरो प्रिय, के के आउँछ आउँछ। आज जुम यस्तो निस्किएको छ, मैले अघि भन्दै थियो लास्ट इयर भन्दा पनि यो पालि झन् जुमको सेवाकाई बढेको छ मेरो प्रिय। त्यो चाहिँ मैले अनुभव गरेको, ठिक छ। जुम अनलाइन सेवाकाईले मैले अघि भने राम्रो छ, तर मेरो प्रिय आज जुम सेवाकाईलाई पनि पुरा निहालेर मात्रै कुद्नुहोस् मेरो प्रिय। आज फेसबुकमा जे हेर्नुहुन्छ नि पहिला निहाल्नुहोस्। म कहिले पनि प्लट्टै निकालेर प्लट्टै अरूको त ट्याक्कै पोस्ट नगर्नु। यदि तपाईँको प्रार्थना विषय छ, यदि तपाईँको फ्यामिलीको तपाईँले गहिराइसँगले चिन्नु भएको छ नि, तपाईँले आफ्नो इष्टमित्र घर छिमेकी चिनेको छ, गम्भीर प्रार्थना छ, त्यो प्रार्थना विषयलाई हाल्नुहोस्। ग्रुपको मतलब चाहिँ त्यो हो। त्यो फाल्तु कसले फरवर्ड गरेको त्यो फरवर्ड नगर्नु, हामीलाई वास्ता छैन त्यो कुरोमा हामीलाई इम्पोर्टेन्ट छैन मेरो प्रिय। यदि तपाईँको भित्र कस्तो छ त्यसलाई नै फरवर्ड गर्नु। तर फरवर्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले राम्रोसँगले सुन्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्, यो राम्रो हो कि नराम्रो हो। म त फरवर्ड गरेर पहिला हेर्छु, सुन्छु, जुनै पनि वचनहरू पहिला सुन्नुहोस् न। अब तपाईँ नसुनिकन फरवर्ड गर्नु त भएन नि त। सुन्नुहोस्, तपाईँलाई ठिक लाग्यो यो मण्डलीमा ठिक छ, हाम्रो दिदी बहिनीकोमा, हाम्रो बाउ दाजुभाइकोमा, हाम्रो जनरल मण्डलीमा ठिक छ, फरवर्ड गर्नुहोस्। तर त्यो चाहिँ फरवर्ड गरेको अनुसार चाहिँ सबैलाई बेनिफिट होस्, त्यो अनुसार। आज तपाईँहरू मैले अर्को कुरो, आज ठङ्की ठङ फरवर्ड गर्नु हुँदैन। आज यो मिडियालाई पनि कसैले कसैको निगरानीमा छ, थाहा छ तपाईँलाई, त्यसै कारण फाल्टो ट्याक्कै नगर्नु, गलत कहिले पनि मिडियातिर नहाल्नु। एकदम प्रार्थना विषय छ। आज तपाईँ र मेरो ग्रुप प्रार्थना विषय हाल्ने हो फल्नाको लागि डिस्कस, यदि तपाईँले चिन्नु भएको छ। अनि अर्को कुरो, आज गलत शिक्षामा जुम अनलाइन सेवकाई आज तपाईँ र मेरो मण्डलीको छ, मण्डलीमा आउनुहोस्। यदि कहीँ जानु छ म भनिहाल्छु, तपाईँ यहाँ जानुहोस्, फल्ना जग्गामा नजानुहोस्। अब बुझेको त हुँदैन, अब जतासुकै जुममा बसेर हुन्छ। यो कुरालाई पनि याद गर्नुहोस् मण्डली। आज धेरै शिक्षाहरू छ। आज हामी नि साँच्चै नै प्रार्थना वचन र सङ्गतिमा छ भने त्यो कुरालाई बुझ्छौँ, यो चाहिँ झुटो शिक्षा हो, यो चाहिँ सही शिक्षा हो भनेर हामीले यसलाई निहाल्न सक्छौँ। नत्र त हामी त्यहाँ फसेको फसेको हुन्छ मेरो प्रिय, नत्र त हामी त्यहाँ फसेको फसेको हुन्छ। तर परमेश्वरले भन्नुहुन्छ आफ्नो समशक्तिमाथि भरोसा नराख। हेर्नुहोस्, भनेपछि चाहिँ आफ्नो अब ज्ञान बुद्धि अलिकति बाइबल पढ्नु जान्दैछु, प्रार्थना गर्नु जान्दैछु, मलाई मान्छेले वा वा भन्यो, यो यो भन्यो, इज्जत गर्यो भने मात्रै जतासुकै केम नगर्दा हुन्छ। हामीले धेरै कुराहरू त्यो कुराहरू सोच्नुपर्छ मेरो प्रिय। हामी एकदम ओभर स्मार्ट भन्छ नि, आफ्नो समशक्तिमा भरोसा नगर भनेको त्यो हो। हाम्रो समशक्ति बढेर जान्छ, हामी ओभर स्मार्ट भएर जतासुकै जान्छौँ, तर शिक्षा गलत पक्रेर आउँछौँ, त्यो शिक्षा नै फेरि यहाँ पक्रेर आउँछ, मण्डलीमा दिन्छ होइन। त्यो कुरालाई पनि हामीले थाहा गर्नुपर्छ, आजको अवस्थालाई हामीले विचार गर्नुपर्छ। अनि अन्तिममा गएर 10 नम्बरमा हेर्नुहोस् है, तब तेरा ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछ। आत्मिकी ढुकुटी, आत्मिकी जीवनको ढुकुटी लगायत भन्नुको चाहिँ प्रार्थना गर्ने ढुकुटी भर्नुहुन्छ। यदि आज तपाईँ र मेरो चाल्नी परम प्रभुलाई सम्झिन्छौँ हरेक समय हरेक दिन, आत्मिकी प्रार्थना गर्ने ढुकुटी परम प्रभुले त्यो शब्दले भरिदिनुहुन्छ। अनि यो पनि हो शरीरको ढुकुटी, अन्न पानीको ढुकुटीमा, खानु पिउनुमा परमेश्वरले कहिले पनि हामीलाई घटी कमीमा राख्नुहुन्न मेरो बस्नुभयो। अनि यही कुरा फेरि रिपिट गर्दछु, तब तेरा ढुकुटीहरू अन्नले भरिपूर्ण हुनेछ र तेरा मसक नयाँ दाखमद्यले भरि भराउनेछन्। हेर्नुहोस् त कति परमेश्वरको वचनले हामीलाई भनिरहेको कुराहरू छ, सिकाइरहेको छ। आज सलोमन राजाले यही कुराको लागि चाहिँ एकदमै जोड दिइरहेको छ। कुरा चाहिँ के हो? नम्बरमा हामी के पढ्यौँ? परमप्रभुमा भरोसा राख। अझै पनि परमप्रभुले भन्दछ आज तपाईँ र मलाई, विशेष गरी आज परमप्रभुलाई खेलाइची गर्नेहरूको लागि चाहिँ यो कुराहरू चाहिँ एकदमै यो वचन छ। परमप्रभुलाई खेलाइची होइन, परमप्रभु चाहिँ गलाती 6:13 ठट्टाको परमप्रभु होइन, बुझ्नुभयो? परमप्रभुमाथि भरोसा राख, आफ्नो समशक्तिमाथि होइन। आज परमप्रभुमा आफ्नो सबै चालमा उहाँलाई सम्झी भनेपछि आज हरेक समय वचनलाई हामीले सम्झिनुपर्छ मेरो प्रिय। आज सोलोमन राजाले यही माथि जोड दिइरहेको छ। अनि हामीले जति परिवारले हामीले सुनेका छौँ अनि सुन्दै गर्दा आज म स्वयं पनि आशिषित बनेको छु। अनि परमेश्वरले मसँग बातचित गर्नुभयो, आज तपाईँसँग पनि वचनबाट बातचित गरिसक्नु भएको छ। अनि आज परमेश्वरले हामी सबैलाई आशिष दिएको छ अनि आज दिनुहुनेछ, दिँदै लानुहुनेछ। परमेश्वरको महिमा होस् र परमेश्वर।